हर्क साङपाङले वडा अध्यक्षलाई दिए कार्यवाहक। रासोपाको पहिलो महाधिवेशन चैत पहिलो साताभित्र जिल्ला अधिवेशन सक्ने तयारी। काठमाडौँ महानगरले गौशाला धर्मशाला सञ्चालन गर्न जिल्ला प्रशासनसँग माग्यो सुरक्षा। व्यापारीबाट चन्दा लिएर पार्टी कार्यालय बनाउनु गलत, एमाले नेत्री पाण्डे। महानगरपालिकाले गुण्डागर्दी शैलीमा गौशाला धर्मशाला कब्जा गरेको भन्दै आपत्ति। विप्लव र जनार्दन बीच कपिलवस्तुमा भेटवार्ता। प्रहरी सम्बन्धी विधेयक संसदको आगामी अधिवेशनले पारित गर्ने। चर्को आलोचना बीच दानको जग्गामा पार्टी कार्यालय बनाएर छाड्ने एमाले अडान। सुनको मूल्य उच्च भएपछि गहनाप्रतिको मोह घट्यो। बाटो नहुँदा घोडेपानीमा पर्यटक आगमन घट्यो। मदिरा सेवनपछि बाबु छोराबीच विवाद, छोराले आफ्नै पेटमा हानी चक्कु। लेबनानमा नेपाली शान्ति सैनिक सुरक्षित छन्। साफ वुमेन च्याम्पियनसिपको तयारी पूरा। कार्तिक 1 देखि दशरथ रङ्गशालामा खेल हुने। दर्शकबिन नमस्कार, म पुचार घरे। तपाईँ यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया जहाँबाट हेर्दै हुनुहुन्छ आफ्नो ठाउँको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। यदि तपाईँ पहिलोपटक यो समाचार सुन्दै हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। दर्शकवृन्द, अब भने लागौँ समाचार विस्तारतर्फ। धरान उपमहानगरपालिका प्रमुख हर्क साङपाङले आजबाट वडा अध्यक्षलाई कार्यवाहक मेयरको जिम्मेवारी दिएका छन्। 17 अक्टोबरमा बेलायत जान लागेका साङपाङले उपप्रमुख हुँदाहुँदै वडा नम्बर 11 का अध्यक्ष लोकेन्द्र कुमार फागुलाई कार्यवाहक मेयरको जिम्मा दिएका छन्। धरानको उपप्रमुखमा माओवादी केन्द्रबाट निर्वाचित आइन्द्र विक्रम बेका छन्। उनीसँग सम्बन्ध बिग्रिएपछि मेयर साङपाङले वडा अध्यक्षलाई जिम्मेवारी दिएका हुन्। हर्क साङपाङ नोभेम्बर 2 तारिकमा बेलायतबाट नेपाल फर्कनेछन्। आफू नफर्कन्जेल साङपाङले 23 असोजमा वडा अध्यक्ष लोकेन्द्र कुमार फागुलाई पत्र पठाउँदै असोज 28 गतेदेखि बेलायतबाट नफर्किएसम्मका लागि कामकाज गर्ने गरी कार्यवाहक जिम्मेवारी निर्वाह गर्न भनेका छन्। संसदको चौथो ठूलो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा पहिलो महाधिवेशनको तयारीमा जुटेको छ। पार्टी महाधिवेशन केन्द्रित भएर वडा तहबाट अधिवेशन सुरु गरिरहेको छ। पार्टी संगठन विभागका अनुसार करिब 400 वडाको अधिवेशन सम्पन्न गरेको रासोपाले यही कार्तिक 1 गतेबाट जिल्ला भेलाहरूलाई निरन्तरता दिने तयारी गरेको छ। महाधिवेशनका लागि वडा तहबाटै अधिवेशन सुरु गर्ने रासोपा विधानमा लेखिएको छ। पार्टीको संशोधित विधान अनुसार पार्टीले तल्ला तहका अधिवेशनलाई निरन्तरता दिएको संगठन विभाग सचिव शङ्कर श्रेष्ठले बताए। सोही अनुसार दशैं अघि प्युठान जिल्लाको अधिवेशन सम्पन्न भइसकेको उनले बताए। कार्तिक 1बाट बाँकी रहेका जिल्लाहरूको भेला निरन्तर अघि बढाउने तयारी पार्टीले गरिसकेको उनले बताए। जिल्ला भेलाले संशोधित विधान अनुरूप तदर्थ समिति गठन गर्छ। कार्तिक 1बाट निरन्तर हामी जिल्ला भेलाहरू अघि बढाउँदैछौँ, श्रेष्ठले बताए। पार्टीले माघपछि नसकिएका वडा तथा पालिका अधिवेशन स्थगन गर्ने तयारी गरेको छ। माघभित्र जति स्थानीय तहमा अधिवेशन सकिन्छ सम्पन्न गर्ने र बाँकी रहेका स्थानमा केन्द्रीय महाधिवेशन पश्चात अधिवेशन गर्ने गरी तयारीमा पार्टी संगठन विभाग छ। 2081 साल असोज 1 र 2 गते बसेको रासोपाको पहिलो राष्ट्रिय भेलाले महाधिवेशन गर्ने घोषणा गरेको थियो। काठमाडौँको प्रज्ञा प्रतिष्ठानमा भएको राष्ट्रिय भेलामा सभापति रवि लामिछानेले पहिलो महाधिवेशनको मिति घोषणा गरेका थिए। सभापति लामिछानेले 2082 साल वैशाख 25, 26 र 27 गतेको लागि महाधिवेशन मिति घोषणा गरेका हुन्। सोही क्रममा उनले रासोपाको केन्द्रीय समितिलाई महाधिवेशन आयोजक समितिमा समेत परिवर्तन गरेको घोषणा समेत गरेका थिए। सो पार्टी 7 असार 2079मा स्थापना भएको हो। कार्तिक अन्तिम वा मङ्सिरभित्र जिल्ला भेला सकेर तदर्थ समिति गठन गरेपछि पार्टीले फागुन अन्तिम वा बढीमा चैत पहिलो हप्ताभित्र जिल्ला अधिवेशन सम्पन्न गर्ने लक्ष्य राखेको छ। यस्तै सातै प्रदेशको अधिवेशन चैत अन्तिम वा बढीमा वैशाख पहिलो हप्ताभित्र सक्ने तयारीमा रासोपा रहेको छ। त्यसपश्चात केन्द्रीय अधिवेशन गर्ने तयारीमा पार्टी रहेको छ। यद्यपि पार्टीले केन्द्रीय अधिवेशन कहाँ गर्ने भन्ने निर्णय गरिसकेको छैन। वडादेखि स्थानीय तहको अधिवेशन धमाधम भइरहेको छ। पार्टीले जिल्ला र प्रदेश अधिवेशन कहिले गर्ने भनेर तालिका भने बनाइसकेको छैन। केन्द्रीय सदस्य गणेश कार्कीले भने रासोपाले राष्ट्रिय भेलाबाट विधान संशोधन गराएको हो। संशोधित विधान हाल निर्वाचन आयोगमा पठाइएको र उक्त विधान केही दिनभित्रै सार्वजनिक हुने संगठन विभाग सचिव श्रेष्ठले जानकारी दिए। काठमाडौँ महानगरपालिकाले पशुपति स्थित गौशाला रहेको धर्मशाला सञ्चालनका लागि जिल्ला प्रशासन कार्यालय काठमाडौँसँग शान्ति सुरक्षा माग गरेको छ। मंगलबार महानगरपालिकाले प्रशासन कार्यालय काठमाडौँलाई एक पत्र लेख्दै शान्ति सुरक्षा सहित निर्णय कार्यान्वयनमा सहयोगका लागि अनुरोध गरेको हो। पत्रमा धर्मशालाको व्यवस्थापनको जिम्मेवारी महानगरपालिकाले पाएकाले उक्त सहमति बमोजिम धर्मशाला सञ्चालन तथा व्यवस्थापन गर्न शान्ति सुरक्षा सहित आवश्यक सहयोगका लागि अनुरोध गरिएको छ। पत्रमा भनिएको छ, काठमाडौँ महानगरपालिका महानगरपालिकाबाट मिति 2081 असोज 2 मा निर्णय भई पशुपति क्षेत्र विकास कोष र काठमाडौँ महानगरपालिका बीच पशुपति गौशाला धर्मशाला सञ्चालन व्यवस्थापन गर्न मिति 2081 जेठ 22 मा लिखित सहमति भएको हुँदा उक्त सहमति पत्र सञ्चालन व्यवस्थापन गर्न शान्ति सुरक्षासहित आवश्यक सहयोगका लागि देहायका लागि कागजातको छायाप्रति संलग्न गरी अनुरोध गरिन्छ। जुन पत्र मंगलबार नै महानगरपालिकाले मारवाडी सेवा समितिले विरोध गरिरहेको गौशाला धर्मशालामा टाँसेको छ। कोषले मारवाडी सेवा समितिबाट खोसेर महानगरपालिकालाई गौशालाको जिम्मेवारी दिएसँगै समितिले विरोध गरिरहेको छ भने महानगरले कुनै पनि हालतमा सहमति अनुसार काम अघि बढाउने भन्दै होर्डिङ बोर्ड समेत टाँगिसकेको छ। नेकपा एमाले नेता बिन्दा पाण्डेले पार्टी कार्यालय बनाउन व्यापारीबाट सहयोग लिनु गलत भएकी बताएकी छन्। यसले 5.5 लाख पार्टी सदस्यको शिर झुकाउने र 28 लाख मतदाताको अपमान गरेको उनको टिप्पणी छ। व्यवसायी मिनबहादुर गुरुङले दान दिएको कृतिपुरको 14 रोपनी बढी जग्गामा एमाले पार्टी कार्यालय बनाउन थालेपछि पाण्डेले विरोध गरेकी हुन्। राजनीतिक दलले कार्यालय बनाउन सहयोग लिनु र व्यापारीले दिनु दुवै गलत हो। पाण्डेले सामाजिक सञ्जाल फेसबुकमा लेखेकी छन्, असोजमा प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले शिलान्यास गरेका थिए। भवन निर्माण पनि व्यवसायी गुरुङले नै गरिदिनेछन्, तर एमाले भित्र यसले प्रश्न उठेको छ। पशुपति क्षेत्र विकास कोषले पशुपति गौशाला धर्मशालाको सञ्चालनमा मारवाडी सेवा समितिबाट खोसेर महानगरपालिकालाई दिने कार्यको काठमाडौँमा सक्रिय विभिन्न सामाजिक तथा धार्मिक सङ्घ संस्थाहरूले विरोध गरेका छन्। साथै महानगरपालिकाले गुण्डागर्दी शैलीमा पशुपति गौशाला धर्मशाला कब्जा गर्न गएकोमा घोर भर्त्सना गरेका छन्। मंगलबार मारवाडी सेवा समिति र विभिन्न धार्मिक तथा सामाजिक सङ्घ संस्थाहरूबीच आयोजित विमर्श कार्यक्रममा उपस्थित प्रतिनिधिहरूले सो कदमको विरोध गरेका हुन्। पशुपति गौशाला धर्मशाला माथिको आक्रमण मारवाडी समुदायमाथि मात्रै नभएको भन्दै यो हिन्दूहरूको आराध्य देव भगवान पशुपतिनाथसँग सम्बन्धित पवित्र भूमिमाथिको आक्रमण रहेको ठहर गरेका छन्। हिन्दू राष्ट्र स्वाभिमान जागरण अभियानद्वारा आयोजित सो कार्यक्रममा उनीहरूले विश्वभरबाट आउने हिन्दू श्रद्धालुहरूको बसोबास र भोजनको व्यवस्थापनसँगै गौशालामा गोपालन हुँदै गरेको र झण्डै 100 जना मृगौला रोगीको निशुल्क डायलासिस भइरहेको अवस्थामा उक्त भवनलाई प्रचलित कानून तथा विभिन्न समयमा भएको सम्झौता विपरीत महानगरपालिकालाई सञ्चालनको जिम्मा दिएर कोषका सदस्य सचिवले भू माफियाबाट ठूलो आर्थिक लाभ प्राप्त गरेको आरोप लगाएका छन्। विमर्श कार्यक्रममा उपस्थित पूर्व प्रधान न्यायाधीश गोपाल पराजुलीले पशुपति गौशाला धर्मशालामाथिको आक्रमण सामान्य कुरा नभएको र यसका पछाडि हिन्दू धर्ममा आस्था राख्ने माथि ठूलो षड्यन्त्रको एउटा सानो सुरुवात भएको बताए। पशुपति क्षेत्र विकास कोष पछिल्लो केही वर्षदेखि इसाई मिसनरीहरूको भर्ती केन्द्र बनेको पराजुलीको भनाइरहेको छ। उनले कोषको जग्गामा चर्च र मस्जिद चलाउन दिने तर हिन्दूहरूले गौशाला चलाउँदा अवरोध गर्ने कुरा सही नहुने चेतावनी दिएका छन्। कार्यक्रममा उपस्थित पशुपति क्षेत्र विकास कोषका पूर्व कोष अध्यक्ष नरोत्तम वैद्यले पनि कोषका अहिलेका पदाधिकारीहरूले मारवाडी सेवा समितिलाई अनाहकमा दुःख दिएको बताए। वैद्यले भने, यदि मारवाडी सेवा समितिले चाहेको भए उनीहरूसँग कैयौं अवसर थिए, त्यो जग्गा आफ्नो नाममा गराउन सक्थे, तर त्यो जग्गा मारवाडी सेवा समितिले आफ्नो नाममा कहिल्यै गराएन। उनले भने, महानगरपालिकालाई जबरजस्ती यस विषयमा प्रवेश गराएर कोषले ठूलो गल्ती गर्यो। कोषले संस्कृति मन्त्रालयको जग्गालाई महानगरपालिकाको जिम्मा लगाउनु नै गलत भएको वैद्यले बताए। कार्यक्रममा विश्व हिन्दू परिषद नेपाल, विश्व हिन्दू महासंघ लगायत एक दर्जन संघ संस्थाका प्रतिनिधिहरू थिए। हिन्दू राष्ट्र स्वाभिमान जागरण अभियानका महासचिव देवेश झाले बाहिरबाट यो घटना सामान्य देखिए पनि भित्रबाट ठूलो षड्यन्त्र भएको बताए। उनले कोषका सदस्य सचिव मिलन थापाको भूमिका शंकास्पद रहेको बताउँदै मेयर बालेनको धर्मशाला कब्जा गर्ने कार्यशैली गुण्डा नाइके जस्तै रहेको बताए। यस विषयमा उपस्थित संघ संस्थाका प्रतिनिधिहरूले मारवाडी सेवा समितिले नै धर्मशालाको सञ्चालन गर्न पाउने मागप्रति ऐक्यबद्धता जनाएका छन्। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लव र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माबीच भेटवार्ता भएको छ। कपिलवस्तुको शिवराज नगरपालिका 9 शिवगढी स्थित विप्लवको निवास भूकरमा भेटघाट भएको हो। दुई नेताबीच देशको समसामयिक राजनीतिक अवस्था, माओवादी केन्द्र र नेकपा सहभागी समाजवादी मोर्चा, पूर्व माओवादी घटकहरूका विषयमा कुराकानी भएको बताइएको छ। विप्लव र जनार्दन बीचको भेटवार्तामा दुई पार्टीबीचको सम्भावित एकताका विषयमा पनि छलफल भएको छ। माओवादीभित्र पछिल्लो पटक नेतृत्व हस्तान्तरणको विषय उठाएपछि कर्नरमा पारिएका शर्माको विप्लवसँगको भेटलाई अर्थपूर्ण मानिएको छ। छलफलपछि उपमहासचिव शर्माले नेकपाले शिवगढीमा गरेको सामूहिक धान खेती र कृषि कम्युनको पनि अवलोकन गरेका छन्। कृषि कम्युनको अवलोकनपछि उपमहासचिव शर्माले नेकपाले सुरु गरेको सामूहिक खेतीबाट माओवादी केन्द्र र अरू दलले पनि सिक्नुपर्ने धारणा गरेको सेक्रेटरी विनोदले जानकारी दिए। दुई दिनदेखि नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले समेत कपिल पुगेर विप्लवसँग राजनीतिक छलफल गर्नुका साथै सो पार्टीको कृषि कम्युन अवलोकन गरेका थिए। गृहमन्त्री रमेश लेखकले संघीय संसदको आगामी अधिवेशनबाट प्रहरी सम्बन्धी विधेयक पारित गर्ने लक्ष्य रहेको बताएका छन्। 69औं प्रहरी दिवसको अवसरमा प्रहरी प्रधान कार्यालयमा आयोजित श्रद्धाञ्जली कार्यक्रमलाई सम्बोधन गर्दै उनले प्रहरी संगठनको बृहत्तर हित र उन्नतिका लागि आफू प्रतिबद्ध रहेको बताएका छन्। गृह मन्त्रालयले प्रहरी ऐन 2012लाई प्रतिस्थापन गरी नेपाल प्रहरीको सेवाको विशिष्टकरण, प्रहरी कर्मचारीको हित र कल्याणका लागि नयाँ प्रावधान विधेयकमा समाविष्ट गरिएको छ। उनले भने गृह मन्त्रालयले यसलाई छिटोभन्दा छिटो प्रतिनिधि सभा समक्ष पेश गर्ने लक्ष्य राखेको छ। गृह मन्त्रालयले यसलाई छिटोभन्दा छिटो प्रतिनिधि सभा समक्ष पेश गर्ने लक्ष्य राखेको छ। प्रस्तावित विधेयकले ऐनको हैसियत प्राप्त गरेपछि नेपाल प्रहरीको बृहत्तर हित र वर्षौंदेखिका हाम्रा अपेक्षा पूरा हुने विश्वास लिएको छु। कार्यक्रममा गृहमन्त्री लेखकले कर्तव्य पालनका क्रममा मृत्युवरण गरेका र घाइते प्रहरी कर्मचारीको योगदानको उच्च मूल्याङ्कन गरिने बताए। वर्तमान सरकार गठन भए लगत्तै संक्रमणकालीन न्याय सम्बन्धी कानूनलाई पूर्णता दिएको छ। सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता भएका व्यक्तिको छानबिन सम्बन्धी कानून बनेको छ। उनले भने यसले द्वन्द्वको बेलामा मृत्युवरण गर्ने सुरक्षा निकायका व्यक्तिको परिवारलाई पनि पीडित सरह परिपूरण दिने व्यवस्था गरिएको छ। द्वन्द्वका बेला घाइते तथा अपाङ्ग हुनुभएका सुरक्षा निकायका व्यक्तिलाई पीडित सरह व्यवहार गरिने व्यवस्था गरिएको छ। सुरक्षा निकायको कमी कमजोरीले सरकारले आलोचना बेहोर्नुपर्ने भएकाले थप सतर्कताका साथ काम गर्न गृहमन्त्री लेखकले निर्देशन दिए। राज्यको नागरिकसँग सम्पर्क सूत्र नै प्रहरी भएकाले नेपाल प्रहरीको संस्थागत हित र दिगो उन्नतिका लागि आफ्नो भूमिका सदैव सहयोगी रहने गृहमन्त्री लेखकले प्रतिबद्धता जनाए। मुलुकभर महिला तथा बालबालिकाहरूमाथि हुने हिंसा, कसुरजन्य कार्य, भेदभाव, छुवाछुत लगायतका अपराधिक कार्यमा संलग्नलाई शून्य सहनशीलताको नीति लिएर कानूनको दायरामा ल्याउन गृहमन्त्री लेखकले प्रहरीलाई निर्देशन दिए। व्यवसायी मिनबहादुर र सावित्री गुरुङले काठमाडौँको किर्तिपुरमा दान गरेको जग्गामा नेकपा एमाले पार्टी कार्यालय भवन निर्माण गर्ने भएसँगै पार्टीभित्र र बाहिर समेत आलोचना सुरु भएको छ। व्यवसायी गुरुङले दान गरेको जग्गामा एमाले पार्टी कार्यालय भवन बनाउने कुरामा एमाले नेत्री बिन्दा पाण्डेले सार्वजनिक रूपमै असहमति जनाएकी छन् भने अन्य केही नेताहरूले समेत त्यसलाई उचित मानेका छैनन्। पार्टी भवन बन्नु राम्रो हो, तर एउटा व्यवसायीले जो ललिता निवास प्रकरणमा समेत मुछिएको देख्दा देख्दै उनले दिएको जग्गामा पार्टीको कार्यालय बनाउँदा राम्रो सन्देश जाने देखिँदैन। एमालेका एक शीर्ष नेताले आफ्नो नाम उल्लेख नगर्ने शर्तमा पनि सरकारको नेतृत्व गरेको अवस्थामा दान लिएर घर बनाउँछु भन्नु, त्यसमाथि बाढी पहिरोले नागरिकको उठीपास लागेका बेला पार्टी कार्यालय बनाउन यत्रो ठूलो सहयोग लिनु लाजमर्दो कुरा हो। गुरुङ दम्पतिले काठमाडौँको किर्तिपुर नगरपालिका वडा नम्बर 2 मा 10 रोपनी 14 आना जग्गा एमालेलाई दान गरेका थिए। उक्त स्थानमा भवन निर्माण गर्न प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओली र व्यवसायी गुरुङ दम्पतिले असोज 25 गते शिलान्यास समेत गरिसकेका छन्। आगामी एक वर्षभित्र उक्त जग्गामा अत्याधुनिक र सुविधा सम्पन्न भवन निर्माण गर्ने एमाले जनाएको छ। तर एमाले स्थायी कमिटी सदस्य डाक्टर बिन्दा पाण्डेले व्यवसायीबाट पार्टीले जग्गा दान लिनुलाई 5.5 लाख पार्टी सदस्यको शिर झुकाउने कदम र 28 लाख एमाले मतदाताको समेत अपमान हुने तर्क गर्दै उक्त निर्णय सच्याउनु पर्ने बताएकी छन्। विगतमा शिरदेखि पाउसम्म सुनचाँदीका गहना लगाउन मन पराउने महिला आजभोलि चाडपर्व तथा उत्सवमा एक सेट मात्र गहनामा सजिन थालेका छन्। सुनको मूल्य उच्च भएपछि महिलाको गहनाप्रतिको मोह घटेको हो। टिकापुरकी विष्णु जैसीका रानीहारदेखि सबै खाले गहना छन्। हरेक वर्ष गरेर 10 तोला सुन जोडेको बताउने उनले आजभोलि खासै गहना लाउँदिनन्। विगतमा सबैले लगाउँथे, जसले धेरै गहना लगाए उसको इज्जत बढेको जस्तो लाग्थ्यो, तर उनले भनिन्, तर आजभोलि त्यस्तो छैन। गहना भएका र नभएका दिदीबहिनी उस्तै देखिन्छन्। घरमा सुरक्षा नभएर भएका गहना पनि अधिकांश महिलाले बैंकको लकरमा राखेका छन्। अधिकांश महिला बजारमा पाइने नक्कली गहनामा सजिने गरेका छन्। एकपटक लगाएको गहना तथा पहिरन फोटो भिडियो खिचेर सामाजिक सञ्जालमा हालिसकेपछि पुनः लगाउन नचाहेर पनि गहनाको मोह घटेको हुन सक्ने बताइएको छ। पहिरोले बाटो बगाएपछि पर्यटकीय स्थल घोडेपानीमा पर्यटक आगमन गत वर्षको तुलनामा घटेको छ। वार्षिक 30,000 विदेशी पर्यटकले भ्रमण गर्ने घोडेपानीमा यो वर्ष पर्यटकको आगमन ठप्प प्राय भएको छ। घोडेपानी होटल व्यवस्थापन समितिका अध्यक्ष मीना पुनका अनुसार अन्नपूर्ण गाउँपालिकाको केन्द्र पोखरे बगरदेखि घार खिवाङ शिखरचित्री सडक अन्तर्गत अन्नपूर्ण 5 घोप्टे खर्कमा गत साउनमा पहिराले भत्काएको सडक मर्मत नहुँदा पर्यटक आगमन घटेको हो। पर्यटक आगमनको याम प्रारम्भ भइसक्दा पनि सडक मर्मत नहुँदा घोडेपानीका होटल व्यवसायी चिन्तित भएका छन्। विगतका वर्षमा दशैं लगत्तै छुट्टी मनाउन बस चढेर आउने आन्तरिक पर्यटकले घोडेपानीका होटलहरू भरिभराउ हुन्थ्यो। उनले भने, कास्कीबाट पदयात्रा गरेर आउने पर्यटक मात्रै छन्। घोडेपानी पर्यटकीय याममा पनि सुनसान छ। घोप्टे खर्कमा 10 मिटर सडक भत्किएपछि मोटरसाइकल, बाइक, अन्य सवारी साधन ठप्प छन्। 18 किलोमिटर लामो पोखरे बगर चित्री सडक खुलेको 15 वर्षपछि गत वर्ष स्थानीय पूर्वाधार विकास कार्यालयले 30 करोडको लागतमा कालोपत्र गरिएको थियो। अन्नपूर्ण गाउँपालिका 6 का वडा अध्यक्ष रामबहादुर खड्काले पहिरोले क्षति पुर्याएको सडक मर्मतका लागि आयोजना कार्यालयमा पहल र गाउँपालिकाले खिबाङ कुटुका पेरीभारानी घोडेपानी जोड्ने वैकल्पिक सडक मर्मत गर्ने बताए। लुलिया र हल्ले खर्कको घुम्तीमा सडक भाँसिएको ठाउँमा हलुका सवारी साधन सञ्चालन हुने गरी स्थानीय स्रोतबाट मर्मत गरिएको वडा अध्यक्ष खड्काले जानकारी दिए। पेटमा चक्कु प्रहार गर्दा दाङको बबाई गाउँपालिका 4 मा एक युवकको मृत्यु भएको छ। मृत्यु हुनेमा 28 वर्षीय अनिल तामाङ रहेको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी प्रवक्ता प्रकाश थापाले जानकारी दिए। बुवासँग विवाद भएपछि तामाङले पेटमा चक्कु प्रहार गरेको प्रहरीको भनाइ छ। प्रहरीका अनुसार तामाङले मदिरा सेवन गरेर बुवासँग विवाद भएको थियो। चक्कु प्रहारबाट घाइते भएका अनिललाई राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचारका लागि लगिए पनि उनको आज बिहान 11 बजेतिर मृत्यु भएको प्रहरीले जनाएको छ। संयुक्त राष्ट्रसङ्घको आह्वानमा शान्ति स्थापनार्थ लेबनानमा खटिएका सम्पूर्ण नेपाली शान्ति सैनिक सुरक्षित रहेका नेपाली सेनाले जनाएको छ। सैनिक प्रवक्ता गौरव कुमार केसीले शान्ति मिसनमा त्यहाँ रहेका नेपाली फौजसँग नियमित सम्पर्क भइरहेको र सम्पूर्ण फौज सुरक्षित रहेको जानकारी दिए। प्रवक्ता केसीले लेबनानको विकसित परिस्थितिका आधारमा संयुक्त राष्ट्रसङ्घ र मिसन मुख्यालयबाट हुने निर्णय र निर्देशन अनुसार नेपाली शान्ति सैनिक खटाइने बताए। शान्ति मिसन वरपर छिटपुट घटना भएका छन्। यसबाट दैनिक र कार्य सम्पादनमा असर परिरहेको छ। संयुक्त राष्ट्रसङ्घको निर्देशन नेपाली शान्ति सेनाले पालना गर्नेछ, सैनिक प्रवक्ता केसीले भने। हाल लेबनानमा 870 नेपाली सैनिक कार्यरत छन्। आजका लागि अन्तिम खेल समाचार छ। घरेलु मैदानमा हुने साफ वुमेन च्याम्पियनसिप 2024 को तयारी पूरा भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले मंगलबार पत्रकार सम्मेलन गरेर च्याम्पियनसिपको सम्पूर्ण तयारी पूरा भएको जानकारी गराएको छ। साफ वुमेन्स च्याम्पियनसिप कार्तिक 1 देखि 14 गतेसम्म दशरथ रङ्गशालामा हुनेछ। एन्फा प्रवक्ता सुरेश शाहले सबै तयारी पूरा भएको बताउँदै 3 टिम आइसकेको र 2 टिम आउन बाँकी रहेको जानकारी दिए। केही टिम र अफिसियलहरू बुधबार बिहानसम्म आइपुग्ने उनले जानकारी दिए। यस्तै दशरथ रङ्गशाला तयारी अवस्थामा रहेको एन्फाले जनाएको छ। दशरथ रङ्गशाला खेलका लागि तयार छ, खेल्नका लागि राम्रो कन्डिसनमा छ, एन्फाका टुर्नामेन्ट डिरेक्टर सञ्जीव मिश्रले भने। प्रतियोगितामा नेपाल लगायत माल्दिभ्स, पाकिस्तान, श्रीलङ्का, भारत, भुटान र बङ्गलादेश गरी 7 टिमले सहभागिता जनाउँदैछन्। सहभागी टिमहरूमध्ये पाकिस्तान, माल्दिभ्स र बङ्गलादेश आइसकेको र भारत र भुटान बुधबार बिहानसम्म काठमाडौँ आइपुग्ने पनि जानकारी गराउँदछु। प्रतियोगिताको तयारीका लागि 23 सदस्यीय नेपाली राष्ट्रिय महिला टोली मुख्य प्रशिक्षक राजेन्द्र तामाङको नेतृत्वमा बन्द प्रशिक्षण रहेको छ। प्रतियोगितामा सहभागी टोलीलाई एन्फा कम्प्लेक्सको खेल मैदान, नेपाली सेनाकी भद्रकाली र लगनखेल खेल मैदान र सेन्ट जेभियर्सको खेल मैदानमा प्रशिक्षण गर्ने व्यवस्था गरिएको छ। प्रतियोगिताको टिकेटिङ अधिकार माउन्ट एभरेस्ट स्पोर्ट्स एन्ड इभेन्ट्सलाई प्रदान गरिएको छ। प्रतियोगिताको समूह चरणका खेलको टिकट दर साधारणतः पाराफिटतर्फ रु 300, भिआइपीतर्फ रु 500 तोकिएको छ भने नकआउट चरणका खेलहरूको टिकट दर साधारण प्याराफिटतर्फ रु 500 र भिआइपीतर्फ रु 1000 गरिएको छ। प्रतियोगिताले 10 वर्षसम्मका सबै बालबालिकालाई निशुल्क प्रवेश दिइनेछ। लिग र नकआउट चरण गरेर माउन्ट एभरेस्ट स्पोर्ट्स एन्ड इभेन्ट्सले कुल 80 लाख एन्फालाई प्रदान गर्ने सम्झौता भएको एन्फाले जनाएको छ। यसका साथै आजको साँझको समाचार सकिन्छ। यदि तपाईँ यो समाचार पहिलो पटक हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला र तपाईँले यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा आफूले हेरिरहेको स्थानको नाम पनि लेखिदिनुहोला। आजका लागि समाचार यति नै। तपाईँहरूको पल शुभ रहोस्। हवस् त, नमस्ते।